जय गोर्खा, नमस्कार। आज विशेष गरेर तपाईहरुसँग आउनुको मेन उद्देश्य, एक दुई दिन अगाडि गोर्खा जनमुक्ति मोर्चा 2 का सदस्य श्री रुदेन लेप्चाज्यूले जुन पत्रकार सम्मेलनमा उहाँले हाम्रो पहाडमा बसोबास गर्ने मारवाडी समाजलाई जुन हिसाबले मारवाडी जाति भाइ दाजुभाइहरूलाई आपत्तिजनक शब्दमा उहाँले जुन बयान जारी गर्नुभएको छ, यस बयानलाई हामी जेएनएलएफ पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट कडा भन्दा कडा शब्दमा हामी निन्दा गर्छौँ। अनि उहाँको यस बयान अगणतान्त्रिक हो। हामी गणतन्त्र देशमा बस्छौँ। हामी गणतन्त्र देशमा बसेर हाम्रो देशले सबैको, संविधानले सबैलाई बोल्ने अधिकार दिएको हुन्छ, केही पनि गर्ने अधिकार दिएको हुन्छ। तर यदि कसैले कानुनको विरुद्ध अथवा कानुनलाई आफ्नो हातमा लिने प्रयास गरे त्यसको दण्ड प्रशासनले दिने गर्छ। तर एउटा जिम्मेवारपूर्ण व्यक्ति अथवा जिम्मेवारपूर्ण राजनीतिक संस्थाहरूले कहिले पनि यसरी कुनै पनि एउटा जातिलाई यसरी उम्ली उठाउनु अथवा उहाँलाई खुला पत्रकार सम्मेलनबाट धम्की दिनु भनेको यो दुर्भाग्यपूर्ण हो। किनभने पहाडभरि छरेर बसोबास गर्ने जति पनि हामी छौँ, गोर्खा दाजुभाइदेखि लिएर मारवाडी, बिहारी, बङ्गाली, मुस्लिम, जति पनि अन्य जति पनि माइनोरिटीमा हुनेहरू उहाँहरू जति पनि हुनुहुन्छ, चाहे 86को आन्दोलनमा होस्, चाहे 2007को आन्दोलनमा होस्, 2007देखि आज 2017सम्मको पटक पटक भएको आन्दोलनमा होस्, उहाँले पुरा सहयोग गर्नुभएको छ। अनि हामी दार्जिलिङ पहाडमा बसोबास गर्नेहरू सबै नौ मासु झैँ मिलेर बसेको छौँ। कहिले पनि हाम्रोमा कम्युनल फाइट भन्ने, हामी एक दुस्रामा यो जाति र त्यो जाति भन्ने हाम्रोमा फाइट गर्ने अथवा लडाइँ गर्ने यस्तो कल्चर छैन, संस्कृति छैन। हामी जहिले पनि आन्दोलित भएको छौँ भनेदेखि हाम्रो एउटा सिङ्गो मागलाई लिएर आन्दोलित भएको छौँ। तर कहिले पनि आज गोर्खाले मारवाडीलाई कुट्यो अरे, मारवाडीले गोर्खालाई कुट्यो अरे, यस्तो खालको कल्चर हाम्रो गोर्खामा छैन, हाम्रो दार्जिलिङ पहाडभरि यो कल्चर छैन। तर आज एउटा राजनीतिक व्यक्तिले यस्तो खालको बयान दिँदाखेरि हामी अति दुखित भएको छौँ। र उहाँहरूले जुन सहयोग हामीलाई दिइरहेको छ, जुन प्रकारले उहाँहरूले हामीलाई प्रोत्साहन गर्नुहुन्छ हर कुरोमा, हामी किनभने हर जातिलाई, हर संस्कृतिलाई, हर कल्चरलाई हामीले अँगालेर अगाडि बढ्ने जाति हामी गोर्खा जाति। हर जग्गामा, हर सम्भवमा कसैलाई दुःख परेको ठाउँमा जात, भाषा, संस्कृति नहेरी अगाडि बढ्ने जाति हो। हाम्रो संस्कृति त्यस्तो छ। तर आज हाम्रो संस्कृतिको विरुद्ध गएर कसैले बयानबाजी गर्छ भने यो हामी एकदमै यसलाई नकार्छौँ। यो हाम्रो कल्चर होइन, यो हाम्रो संस्कृति होइन। यसले हाम्रो भावी पिँढीलाई नराम्रो एउटा मेसेज जान्छ, आउने जग्गामा हाम्रो लागि नराम्रो जान्छ। यसलाई राजनीतिक रूपमा लिनु हुँदैन नि। उहाँले के काम गर्यो, कानुनको विरुद्ध काम गर्यो भने कानुनले उहाँलाई कारवाही गर्छ नि। तर एउटा जिम्मेवार व्यक्ति भएर, एउटा जिम्मेवार नागरिक, भारतको एउटा फर्स्ट हामी भारतको सिटिजन हो, त्यसपछि हामी गोर्खा हौँ र हामी दार्जिलिङवासी हौँ। एउटा हामी दार्जिलिङवासी, हामी गोर्खा भएर पनि कहिले पनि हामीले यस्तो अगणतान्त्रिक बयानबाजीहरू, यस्तो क्रियाकलापहरू गर्नु हुँदैन। हामीले हेर्नुहोस् त, 86को आन्दोलनदेखि सकाएर आयो जेएनएलएफ पार्टीले त अध्यक्ष सुभाष घिसिङको समयमा मारवाडी समाजबाट पीसी अग्रवालजी त खरसाङ म्युनिसिपालिटीको चेयरम्यान हुनुहुन्थ्यो। खै उहाँले मिलेर काम गर्नुभयो त, आजसम्म हामी मिलेर काम गरिरहेको छौँ त। राजनीति अर्कै कुरो हो, राजनीतिमा के हुन्छ त्यो अर्कै कुरो हो, तर सबभन्दा पहिला त हाम्रो गाउँ घर समाज आउँछ नि। अनि हाम्रो गाउँ घर समाजमा हामी सबै नङ मासु भएर बसेको छौँ, मिलेर बसेको छौँ। तर उहाँको जुन बयान छ, यो आजको हाम्रो पहाडको राजनीतिमा दुर्भाग्यपूर्ण बयान भन्छौँ हामी। त्यसले गर्दाखेरि जेएनएलएफ पार्टी कतै पनि उहाँको बयानलाई समर्थन गर्दैन। अनि जेएनएलएफ पार्टीले कडा भन्दा कडा शब्दमा हामी आपत्ति जनाउँछौँ। उहाँले यस्तो खालको एउटा सिङ्गो जातिलाई लिएर यसरी बयानबाजी दिनु, मिडियाको मार्फत खुले धम्की दिनु, यो नराम्रो हो। यस्तो संस्कृति, यस्तो कल्चर हाम्रो गोर्खाहरूमा छैन। अनि आज हामी नयाँ जेनेरेसनले नयाँ सोच, नयाँ विचारले राजनीति गर्छौँ भन्दैछौँ। अनि तपाईँहरूको त पार्टीको अध्यक्षले, जीटीए चेयरम्यानले बार बार हर घटनामा उहाँले भन्नुहुन्छ नयाँ सोच, नयाँ विचार।
के नयाँ सोच, नयाँ विचार, हामी आपसमा नङ मासु झैँ मिलेर बस्ने समुदायमा फाटो ल्याउने नयाँ सोच, नयाँ विचार हो तपाईहरुको? यसरी खुलेआम पत्रकार सम्मेलनमा धम्की दिने नयाँ सोच, नयाँ विचार हो तपाईहरुको? यस्तो खालको नयाँ सोच, यस्तो खालको नयाँ विचार हो भनेदेखि हामी युवा जमातले, हाम्रो नयाँ आजको जेनेरेसनले कहिले पनि तपाईहरुको यो विचारलाई आत्मसात गर्दैनौँ। किनभने हाम्रो कल्चर होइन यो, हाम्रो ट्रेडिसन होइन यो, हाम्रो संस्कृति होइन। यस्तो खालको आपत्तिजनक जुन उहाँको बयान छ, यसलाई GNLF पार्टीको तर्फबाट हामी पुरा भन्दा पुरा खण्डन गर्छौँ। अनि हामी पहाडमा नङ मासु झैँ मिलेर बसेको समुदाय, हामी जो कोही पनि हो, पहाडवासी हामी सब एक हौँ, एक हुनुपर्छ। हाम्रो मुद्दाको लागि सधैँ उहाँहरूले सहयोग गरेको छ, हिजो पनि गरेको छ, आज पनि गरेको छ, भोलि पनि उहाँहरूले गर्छ। यो विश्वास हामीसँग छ र यो विश्वासलाई, यो एकतालाई, यो हामी बिचको मायालाई तोड्ने कसैले पनि काम नगरोस् भनेर हामी हात जोडेर उहाँलाई निवेदन गर्छौँ। यस्तो खालको नयाँ सोच, नयाँ विचारलाई हामी कडा भन्दा कडा शब्दमा हामी खण्डन गर्न चाहन्छौँ। उहाँको यो बयानले हाम्रो एकतालाई तोड्ने प्रयास गरेको छ, यो कहिले पनि सफल हुँदैन भनेर म उहाँलाई भन्न चाहन्छु। जय गोर्खा।